यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गोदावरीमा आजदेखि एमालेको विधान महाधिवेशन यसरी हुनेछ छलफल। एमालेको विधान महाधिवेशन आजबाट सम्पूर्ण तयारी पुरा। आखिर किन अचेल मर्ने कुरा मात्रै गर्दछन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड? माओवादी नेता रोकाए माओवादी परित्याग गरी एमालेमै फर्किँदै। प्रतिनिधि सभा विघटनपछि आत्महत्या गर्ने कि लड्ने भन्ने अवस्थामा पुगेको थिए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा एमालेका 10 नेतालाई प्रचण्डको प्रश्न, ओलीलाई पार्टीबाट निकाल्न हस्ताक्षर गर्ने अनि एमाले फुटको दोष मलाई किन? रातारात एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति भण्डारीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। आफूलाई धोकेबाज भनेपछि चित्त दुखाउँदै प्रचण्डले ओलीलाई भने, बेइमान र झुटो बोल्न निकै सिपालु छौ। नेकपा एमालेद्वारा संसद अवरोध, ओलीसँग प्रधानमन्त्री र सभामुखले एक्ला एक्लै भेटवार्ता गर्नुपर्ने एमालेको प्रस्ताव। मन्त्रीपरिषद बैठक, सिगदल सचिवमा बढुवा 5 जनालाई वैदेशिक पदमा स्वीकृत। र नेकपा एमालेद्वारा सर्वदलीय बैठक बहिष्कार, संसद चल्न नदिने रणनीतिमा नेकपा एमाले। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सत्तापक्ष र प्रतिपक्ष बीचको दूरी कम गर्दै दुई पक्ष बीच अल्झिएको राजनीतिक गाँठो फुकाउन प्रधानमन्त्री शेरबहादुर देउवा तयार देखिएका छन्। बिहिबार सर्वदलीय बैठक डाकेर सत्तापक्ष र प्रतिपक्षको दूरी घटाउने र संसददेखि अन्य राष्ट्रिय राजनीतिक मुद्दामा अल्झिएको गाँठो फुकाउने प्रयास गरेका देउवाले त्यो प्रयासलाई अझै जारी राख्ने निष्कर्षमा पुगेको राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। सत्ता गठबन्धन आबद्ध राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले प्रधानमन्त्री देउवा प्रमुख प्रतिपक्षीसँग संवाद गर्न तयार रहेको र आवश्यक परे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग एक्लै संवाद गरेर संसदको अवरोध अन्त्य गर्न चाहेको बताएका छिन्। प्रधानमन्त्रीज्यू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आवश्यक परे एक्लै संवाद गर्न पनि तयार हुनुभएको छ। उहाँ संसदको गतिरोध अन्त्य गर्न चाहनुहुन्छ, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष पौडेलले भनेकी छिन्। काङ्ग्रेस नेता मिन विश्वकर्माले प्रधानमन्त्रीले मुलुकमा देखिएको राजनीतिक डेडलक अन्त्य गर्न प्रमुख प्रतिपक्षीसँग निरन्तर संवाद चाहेको बताएका छन्। प्रधानमन्त्रीले मुलुकमा देखिएको राजनीतिक डेडलक अन्त्य गर्न प्रमुख प्रतिपक्षीसँग निरन्तर संवादको प्रक्रिया अगाडि बढाइरहनु भएको छ। एमालेका दोस्रो तहका नेताहरूसँग अझै पनि सत्ता पक्षले त्यो प्रयासलाई जारी राखेको छ। उनले सर्वदलीय बैठक समेत एमालेसँगको संवादकै आधारमा तय भएको र अन्तिममा सो दलबाट बैठकमा सहभागिता भने नभएको बताएका छन्। संवाद सुरु भइसकेको थियो, अहिले पनि जारी छ। त्यही अनुसार नै सर्वदलीय बैठक बोलाइएको हो, तर उहाँहरू आउनु भएन। यो प्रयास अझै जारी रहन्छ, उनले भनेका छन्। प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संसदमा देखिएको गतिरोध अन्त्य, प्रतिपक्षी दलको रचनात्मक सहयोग र राष्ट्रिय राजनीतिका मुद्दामा सहमति चाहेको उनले बताएका छन्। देउवाले यसअघि ओलीसँग वार्ता र संवाद गर्न भन्दै कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट स्थित ओली निवास पठाएका थिए। त्यसअघि समेत कार्कीले दुई पटक ओलीसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। काङ्ग्रेसबाट एमालेका नेताहरूसँग संवाद गर्न मन्त्री कार्की र नेता विश्वकर्मा खटिँदै आइरहेको समाचारमा उल्लेख गरिएको छ। दर्शकबिन त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेको पहिलो विधान महाधिवेशन आजबाट ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन हलमा सुरु हुने भएको छ। महाधिवेशनमा देशभरका 6000 भन्दा बढी प्रतिनिधि सहभागी हुने भएका छन्। महाधिवेशनको उद्घाटन सत्रलाई अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। एमाले विधान महाधिवेशन मूल व्यवस्थापन समितिले बिहिबार पत्रकार सम्मेलन गरेर व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको उद्घाटन सत्रपछि तीनवटा प्रस्ताव पेश गरिने र दोस्रो दिन 16 गते समूहगत छलफल गरिने र सत्र समूहगत छलफलबाट आएका सुझावको संक्षिप्तीकरण गर्दै सम्मेलन समापन हुने भएको छ। उद्घाटन सत्रपछि महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलले विधान संशोधन प्रस्ताव गर्ने कार्यक्रम तय भएको छ। एमाले महाधिवेशनको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्न पार्टी केन्द्रीय कमिटिको बैठकबाट स्थायी कमिटी सदस्य रामबहादुर थापा बादल संयोजक रहेको मूल व्यवस्थापन समिति गठन गरेको छ। व्यवस्थापन समितिको सचिव शेरबहादुर तामाङ र सदस्यहरूमा कृष्णगोपाल श्रेष्ठ, खिमलाल भट्टराई, महेश बस्नेत, विनोद श्रेष्ठ, सुजिता शाक्य, सुशीला नेपाल र पासाङ शेर्पा रहेका छन्। व्यवस्थापन समितिले दिएको जानकारी अनुसार पदाधिकारी एवं स्थायी कमिटी सदस्यहरू मञ्चमा हुनेछन् भने मूल हलमा 3000 प्रतिनिधि रहने भएका छन्। दायाँ बायाँको हलमा 1-1 हजार प्रतिनिधि बस्नेछन् भने दुवै हलको प्यासेसको माथिल्लो खाली भागमा टेन्ट टाँगेर 1-1 हजार क्षमताको हल बनाइएको छ। व्यवस्थापन समितिका संयोजक रामबहादुर थापा बादलले सबै गरेर 7000 मानिसका लागि बस्ने व्यवस्था मिलाइएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा तत्कालीन पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको लडाईँ जीवन र मरणको लडाईँ रहेको बताएका छन्। हिजो बिहिबार अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पुस 5 को प्रतिनिधि सभा विघटनपछि यस्तो निर्णयमा पुगेको बताएका हुन्। त्यतिखेर आफू आत्महत्या गर्ने कि लडाईँ लड्ने भन्ने अवस्थामा रहेको भन्दै उनले जोखिम उठाएर क्रान्तिकारी ढङ्गले लड्ने सङ्कल्पका साथ लडेको उल्लेख गरेका छन्। उनले केपी ओलीमाथि विजय प्राप्त गरेको पनि बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, मेरो अगाडि अब फेरि लडाईँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौं शहीद, हजारौं बेपत्ता योद्धा, घाइते, अपाङ्ग भएकाको सबै ऋण त मुख्य रूपमा मेरो टाउकोमा भरिएको छ। या त मैले सकिनँ, यति नै रहेछ भनेर सुसाइड गर्नु पर्यो। सुसाइड सबै नराम्रो मात्र हुँदैन है साथी हो, यो कुरा पनि बुझ्नुहोला। मार्क्सको ज्वाइँ छोरी सबैले सुसाइड गरेको कथा सायद तपाईहरूले पढ्नु भएको होला। उनले भनेका छन्, सबै सुसाइड गलत हुन्छ भन्ने हुँदैन, या त लड्नुपर्ने, अब लड्ने कि मर्ने। फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि पार्टी बाहिर पनि, र अन्तिममा पार्टीभित्रका सबै साथीहरूको सहयोगबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले पार्टीको क्रान्तिकारी चरित्र र क्रान्तिकारी कार्यशैलीमा रास आएको पनि बताएका छन्। विगतमा सामाजिक रूपान्तरण, क्रान्ति र परिवर्तनको निम्ति काम गर्ने पार्टी नेता तथा कार्यकर्ताहरूको कार्यशैलीमा स्खलन भएको उनले बताएका छन्। पार्टीका नेताहरू पद, प्रतिष्ठा, पैसा र कमिसनको निम्ति मरिहत्ते गर्ने भन्दै उनले पार्टीभित्र अवसरवादी चरित्र मौलाएको बताएका छन्। जो नेता जति धेरै माथि भयो उति धेरै स्खलित भएको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले युवा तथा विद्यार्थीहरूलाई विकृति र विसङ्गतिका विरुद्ध तथा प्रतिगमन र प्रतिक्रान्तिको विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुन समेत निर्देशन दिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने संसदमा देखिएको अवरोध हटाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटासँग एमाले अध्यक्ष केपी शर्मा ओलीले 1-to-1 भेटवार्ता गर्न चाहेका छन्। प्रधानमन्त्री र सभामुखले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेका केपी शर्मा ओलीले प्रधानमन्त्री र सभामुखसँग वार्ता गर्न चाहेका हुन्। एमाले गरेको संसदको अवरोध खुलाउन खोजेको हो भने प्रधानमन्त्री देउवाले एमाले संसदीय दलका नेतासँग बसेर छलफल गर्नुपर्ने सांसद तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले बताएका छन्। सांसद अधिकारीले कानुन र संविधान मिचेर सरकारमा सहभागी गराइएको अवैधानिक पार्टी सहभागी भएको बैठकमा सहभागी बनेर नेकपा एमाले कुनै पनि नराम्रो कार्यमा संलग्न नहुने दावी गरेका छन्। सांसद अधिकारीले भने, तपाईहरूले साँच्चैकै अवरोध खुलाउन खोज्नु भएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेतासँग व्यक्तिगत रूपमै भेट्नुहोस्। ज्ञानेन्द्र बहादुर कार्कीलाई सिधै तपाईँको प्रधानमन्त्रीलाई संसदीय दलको नेतासँग भेट्नुहोस्, किन न्यु खोज्नुहुन्छ भनेका थियौँ। नेकपा एमाले कानुन र संविधानको रक्षाका लागि दृढताका साथ संसदमा उभिरहन्छ। संविधान कानुन मिचेर बनाइएको र सरकारमा समावेश भएको दललाई मान्यता दिएको बैठकमा जाँदैनौँ। उनले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी वैधानिक नभएको आरोप लगाएका छन्। समाजवादी पार्टी कृत्रिम गर्भाधानबाट जन्मिएको बच्चा जस्तो भएको टिप्पणी गरेका छन्। यस पार्टी होइन, नेकपा यस पार्टी नराखे हामी बस्न सक्छौँ, त्यो पार्टी नै हो कि होइन, कृत्रिम गर्भाधानबाट जन्मेको बच्चा जस्तो त्यो पार्टी नै होइन, उनको भनाइ छ। सब यस्तै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई सम्बोधन गरेर सिधा आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको अहिलेको अवरोध सभामुखको निर्णय र सरकारले गरेका पछिल्ला निर्णय विरुद्ध रहेको छ। सचेतक भट्टराईले भने, खास गरी नेकपा एमाले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग छलफल गर्नु पर्दैन, त्यो जरुरी हामीले ठान्दैनौँ। सिधा नेकपा एमालेसँग संवाद भयो भने संवादका लागि सधैँ खुला छौँ, त्यसकारण आजको बैठक हामी गएनौँ।